हो यो जडीबुटी।
जडीबुटी।
यसरी लडाउनु
लडाउँदै हामी जस्तो डेन्जर ओडर ठाउँमा आइपुग्यौँ। वा, म चाहिँ एक्लै छु, साथीहरू चाहिँ खोइ कता कता जानुभयो। ल साथीहरू, हामी चाहिँ अब चाहिँ माङने साग टिप्नको लागि एकदम खानासाना खाएर, बिहानको खाना खाएर चाहिँ रेडी भइसकेको अवस्था छौँ। टक्कसँगले टोलीहरू खाना खाएर अब चाहिँ रेडी हुन आँटिसक्यो है त गाइजहरू। हामी चाहिँ पुग्नुपर्ने ट्याक्कै यो माथि हो। यो जुन मैले जुम गरेर देखाएको यो कुहिरोको फेदीभित्र हामी पुग्नुपर्ने हुन्छ साथीहरू। जे जस्तो हुन्छ अब भिडियो चाहिँ नछुटै स्किप नगरी हेरिदिनु होला, हेरिदिनु होला। हामी चाहिँ यस्तो ठाउँमा बसेको छौँ। हिजो हामी यहाँसम्म मात्र आइपुगेको, आज चाहिँ हामीलाई यहाँ लाग्नुपर्ने हुन्छ गाइस। ल भिडियो चाहिँ एकदम नछुटाइकन हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला है त गाइस। हामी यो खोल्सै खोल्सा जानुपर्ने होइन कि? ए ठ्याक्कै कुहिरो भएको ठाउँमा चाहिँ हामी पुग्नुपर्ने। ल गाइजहरू, हामी चाहिँ ट्याक्कसँगले आजको यात्रा चाहिँ हाम्रो भनेको यो कुहिरो भएको ठाउँमा हामी पुग्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामी टक्कसँगले माङने साग भन्ने एउटा लेखाली साग हुन्छ, त्यो साग टिप्नको लागि चाहिँ हामी आज यसरी हिँडिराखेको अवस्था छौँ। ल गाइस, हाम्रो वासस्थान चाहिँ आज हिजो चाहिँ हाम्रो यहाँ ट्याक्कसँगले यो फोक्टे भन्ने ठाउँमा हाम्रो वासस्थान रहेको थियो भने अब चाहिँ हामी यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। हामी चाहिँ अब यहाँबाट बाटो लागिसकेको छौँ। हामी चाहिँ ठ्याक्कै अहिले बिहानको 6 बजी यो फोक्टे भन्ने जग्गादेखि चाहिँ हामी ल हामी चाहिँ यस्तो जग्गातिरदेखि हामी साग टिप्न लागिराखेको छौँ, हिँडिराखेको छौँ। तल तलदेखि यो खोल्सै खोल्सा खोल्सै खोल्सा चाहिँ हामी यहाँसम्म आइपुगिसकेको छौँ। अब चाहिँ माथि कुहिरो लागेको टापदेखि देखिएको डाँडासम्म चाहिँ हामी पुग्नुपर्ने हुन्छ साग टिप्नको लागि। ओहो, यस्तो खालको जुका पनि पाउँछ यहाँ चाहिँ। जुका डरलाग्दो हरियो जुका, यसलाई चाहिँ खारी जुका भन्छ। ल हामी चाहिँ यस्तो टपमा आइसकेको छौँ। तलको खोलादेखि चाहिँ हामी खोला देखेकोदेखि चाहिँ हामी उकालै उकालै यो खोल्सै खोल्सा खोल्सै खोल्सा खोल्सै खोल्सा आइरहेको छौँ यस्तो डेन्जर ठाउँमा। टक्कसँगले अब पनि यहाँदेखि उँभो यस्तो डेन्जर ठाउँदेखि जानुपर्ने हुन्छ। ओहो, हैट।
वाउ, कति सङ्गिलो पानी यार, आइना भन्दा मजाले टल्किराखेको अवस्था छ यार। वाउ, ओ हो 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 हो, जय। ल गाइज, हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ है। वाउ, बलोइ बलेर, ओहो, यहाँ त यस्तो भाँसिँदो रहेछ है। ओहो, ल यस्तो ठाउँमा आइपुग्यौँ है हामी। टोलीहरू खोइ पछाडि रहेको छ। ल गाइज, हामी चाहिँ अब यहाँ साग हुने ठाउँमा आइपुगिसकेछौँ। यस्तो यस्तो खाजाहरू खाँदैछौँ। एकदम सबै टोलीहरू खाजा खाइराख्नु भएको छ। म पनि खाँदैछु। मकैको साग हो। अब चाहिँ हामी टक्कसँग यहाँबाट अब साग टिप्नु जानुपर्ने हुन्छ। ल गाइजहरू, हामी चाहिँ साग हुने ठाउँमा आइसकेको छौँ। यो साग टिप्नको लागि चाहिँ हामी 2 दिन लाएर चाहिँ हामी घरदेखि आएको छौँ होइन। यस्तो बबल साग छ, यहाँदेखि देख्न सक्नुहुनेछ। यो माथि माथि यो हरियो भएकोहरू सबै साग हो। यो सागलाई चाहिँ हामी माङने साग भन्छौँ। वाउ, यता चरा पनि कराइराखेको अवस्था छ। यस्तो छ यिनीहरू सबै, यो सबै यिनीहरू देख्न सक्नुहुनेछ। यो चाहिँ माङने साग हो। आज चाहिँ हामी चाहिँ यही टिप्नको लागि चाहिँ हामी आएको छौँ। कोही साथीहरू पारीतिर हुनुहुन्छ, यहाँ माथि गुराँस पनि फुलिराखेको अवस्था छ। ल त गाइजहरू, यही टिप्नको लागि चाहिँ हामी आएको छौँ। यो चाहिँ एकदम स्पेसल चिज हो। यो चाहिँ जिउ दुख्दाखेरि चाहिँ एकदम औषधि हुन्छ भनेर चाहिँ औषधिको रूपमा पनि तरकारीको रूपमा पनि यो खाइन्छ। यो चाहिँ एकदम स्पेसल हुन्छ, दामी हुन्छ है त गाइजहरू। ल है त, ल फाइनली गाइज, यो लेकतिर चाहिँ यो सतुवा, यसलाई सतुवा भन्छ। यो चाहिँ फुल फुल्न आँटेको यो कोपिला हो। यस्तो चिजहरू पनि भेटिन्छ यता लेकतिर चाहिँ। यसलाई चाहिँ अब खुनेर हेरौँ कस्तो निस्किँदो रहेछ यसको फल, देखाउने छु साथीहरू। वाउ, यस्तो हुन्छ। यसको जारा चाहिँ एकदमै अमूल्य अचुक औषधि हो। यसलाई चाहिँ काटेको घाउहरूतिर लायो भने चाहिँ यसले एकदमै राम्रो गर्छ। यो चाहिँ एकदम अचुक औषधि हो गाइज। यस्तो यस्तो चिजहरू पनि लेकतिर पाउँछ। हामी चाहिँ यो साग खोज्ने क्रममा चाहिँ यस्तो यो सतुवा भन्ने यो जडीबुटी पनि पाउँछ। त्यस साथसाथै यो पनि एउटा जडीबुटी नै हो। यसको पनि जारै हुन्छ। यसको चाहिँ जारा चाहिँ खुन्यो भने एकदमै दामी स्याम्पल आउँछ, सेन्ट आउँछ। यो पनि खुनौँ न त। ओहो, भाँचियो है। ल है त गाइस, सतुवा भनेको यस्तो हुन्छ। ए ल, यो चाहिँ एकदम अचुक औषधि है। बोट यस्तो हुन्छ नि
Aku sini. Terima anak mama nak lita.
यो चाहिँ औषधि हुन्छ। यो चाहिँ हामीले स्याम्फुल भनेर चिन्छौँ। यहाँ खुन्दै हुनुहुन्छ स्याङमाले।
Terus
एकदम अचुक औषधि हो यो जडीबुटी।
जडीबुटी।
सो फाइनली गाइज, हामी चाहिँ यस्तो ठाउँमा यस्तो साग, यो माङने साग चाहिँ टिपिराखेको छौँ है। लेकतिर एकदम कुहिरोले ढाकिराखेको अवस्था छ। ओहो, इगो नने के जु यही बोट होइन, यो चाहिँ बेहुली भन्छ। यस्तो यो ठोट्ने जस्तो हुन्छ। यो चाहिँ सुकिसक्यो, अब चाहिँ यो चाहिँ साउनतिर मात्रै पलाउँछ। यस्तो दामी छ नि त भ्यू चाहिँ ठाउँ। ओहो, wow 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 wow, यस्तो साग, यो माङने साग चाहिँ हामीले टिपिराखेको अवस्था छौँ, टिपिरहेछौँ एकदमसँगले। यस्तो बबाल बबाल ठाउँहरू छ नि त। वाउ, माङने साग चाहिँ यसरी पाउँछ हेर, टन्नै सबै यो जिरिजिरिजिरि फुलहरू पनि यस्तो बबल फुलिराखेको अवस्था छ। वाउ, यस्तो रमाइलो छ नि। Wow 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 wow. So guys, हामी चाहिँ अब भारी सारी टन्न सागको भारी लगाइसकेर चाहिँ हामी अब रेडी भएर हिँड्ने तर्खरमा छौँ। कोही साथीहरू हिँडिसक्नु भएको छ। ल म पनि यहाँ छु, अब हिँड्नुपर्ने हुन्छ, अब चाहिँ घर पुग्नुपर्ने हुन्छ। है त गाइस, हामी चाहिँ यस्तो बबल ठाउँमा आएर चाहिँ हामी अब साग टिपेर चाहिँ अब फर्किनेवाला छौँ, फर्किसकेको छौँ। एक बोरा चाहिँ हामीले साग चाहिँ टिपिसकेको छौँ। अहिले लगभग दिउँसोको 2 बजेको छ। अब 2 यस्तो डेन्जर छ है। टोलीहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि जाँदैछु। ओहो ओहो, डेन्जर डेन्जर बाटो डेन्जर। ओ ओ ओ, ल गाइजहरू, हामी चाहिँ यस्तो डेन्जर डेन्जर ठाउँतिर चाहिँ यसरी भारी, यस्तो ठुल्ठुलो भारी बोकेर चाहिँ हिँडिरहेको छौँ। ओहो, फेरि उकालो। ए होइ, हामी चाहिँ जुन ठाउँ बिहान गएको थियौँ यहाँ पछाडिमा आइसकेको छौँ। ब्रदरमा साग लिएर अहिले हामी खाजा खाएर चाहिँ अब फेरि लागिसकेको छौँ। है त गाइज, मौसमले चाहिँ अलिअलि साथ दिइराखेको अवस्था छ। पानी चाहिँ खासै परेको छैन, अब केही दिन केही बेरमा चाहिँ पर्छ कि भन्ने। ए ल हिँडौँ है हिँडौँ। यस्तो डेन्जर डेन्जर एरियादेखि चाहिँ वाउ, यसरी क्विन्टलका क्विन्टल साग बोकेर चाहिँ हामी चाहिँ ओइ झन्डैले यस्तो छ डेन्जर।
ले चाहिँ अब भारी अप्ठ्यारो भएपछि चाहिँ साग चाहिँ यसरी लडाउनु भएको छ।
भारी बोक्न नसकेपछि चाहिँ यसरी अप्ठ्यारो लडाउँदैछन्।
ल है, हजुरहरूले यस्तो अप्ठ्यारो डेन्जर ठाउँबाट चाहिँ हामी हिँडिराखेको छौँ।
यस्तो डेन्जर डेन्जर ठाउँ छ नि। ल ल टाम उक्छ त टाम।
अप्ठ्यारो छ, अप्ठ्यारो छ, रित्तै मात्रै आउन सकिन्छ यहाँ चाहिँ, निकै अप्ठ्यारो।
यस्तो पखरा पहिरै पहिरो यस्तो डेन्जर ठाउँदेखि चाहिँ आउनु पर्ने हुन्छ। ओ देख्न सक्नुहुन्छ तपाईँहरूले। हैट डेन्जर डेन्जर पनि छ, त्यति रमाइलो पनि भइराखेको छ। ल त गाइज, सो गाइज हामी चाहिँ माथि कुहिरोभित्रदेखि यहाँ आइसकेको छौँ। अहिले चाहिँ लगभग लगभग साँझ पनि पर्न आँटिसक्यो। वाउ, लास्टै गली यार, यो लास्टै डेन्जर, लास्टै डेन्जर। यस्तो दुःख गरी ल्याइएको छ कि यस्तो साँझ पनि पर्न आँटिसक्यो, परिसक्यो। डेन्जर ठाउँमा आइपुग्यौँ। डेन्जर ठाउँदेखि चाहिँ हामी आइपुगिसकेको छौँ। अब पनि लगभग हामी स्टे गर्ने ठाउँ, हामी बस्ने ठाउँमा चाहिँ अझै पनि लगभग आधा घन्टा 1.5 घन्टासम्म चाहिँ हिँड्नुपर्ने छ। अझै पनि बाटो छ, बाटो रहेको छ। यस्तो उफ डेन्जर ठाउँदेखि आयौँ है गाइस। धेरै साथीहरू चाहिँ अगाडि गइसकेको छ। हामी दुईजना चाहिँ, एकजना साथी माथि रहेको छ, उहाँलाई पर्खिरहेको छु। म चाहिँ यहाँ बसिरहेको छु पर्खेर। डेन्जर यो लास्टै गाह्रो भयो यार, लास्टै। ल गाइस, हाम्रो चाहिँ आजको तरकारी यही माङने साग अनि टक्कसँगले एक माना घिउमा चाहिँ यहाँ घिउ खारिराखेको अवस्था छ। घिउमा चाहिँ टक्कसँगले आज यो पकाउने अनि आज चाहिँ योसँग खाना खानुलाई हामीले रेडी बनाइसकेको छौँ।
टक्कसँगले हामी यहाँ चाहिँ फोक्टे भन्ने जग्गामा चाहिँ हामी यहाँ गएको स्थान, जुन ठाउँमा हामी हिजो बसेको थियौँ, आज पनि त्यही ठाउँमा बस्नुपर्ने स्थिति आइलाग्यो। अब घाट चाहिँ भोलि मात्रै हामी पुग्छौँ बेलुका है त गाइज। Wow view. यो चाहिँ माङने साग। ल गाइजहरू, हामी चाहिँ अब बेलुकीको खाना सागसँग, यो मङ्गनेको सागसँग खोर्सानी एक ढेडी अनि थोरै यहाँ घरपेटी मम्मीहरूले मही दिनुभएको छ। टक्कसँगले खाइरहेको छौँ। यस्तो बबल हुन्छ है साग। दामी भएछ। ल सरलाई चाहिँ अलिक निकै धेरै पाकेको उयो खाना परेको रहेछ।